रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। रुसी सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान। भारतबाट आयात हुने फूलका कारण नेपालमा पुष्प व्यवसायीहरू मर्कामा। बहुगुणी फूलको प्रयोग र विस्तारमा सरकारले उचित चासो नदिएको सम्बद्ध व्यवसायीको गुनासो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द सहित 4 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। तोकिएको समयमा उपस्थित नभए कानून अनुसार मुद्दा अघि बढ्ने चेतावनी। इन्डोनेसियाको मारापी ज्वालामुखीको खाडल नजिकै विस्फोट हुँदा 11 जना पदयात्रीको मृत्यु, कम्तीमा 12 जना बेपत्ता। र नेपाल सुपर लिग फुटबलमा आज झापा फुटबल क्लब र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्रालयले रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको छ। मन्त्रालयका अनुसार स्याङ्जा पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गङ्गाराज मोक्तान, मेलुङ गाउँपालिका 6 दोलखाका राजकुमार कार्की, बाणगङ्गा 1 कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई र गोर्खाका सन्दीप थपलियाको मृत्यु भएको हो। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै रुस युक्रेन युद्धमा मारिएका 6 जना नेपालीको शव पठाउन र रुस सरकारसँग आग्रह गरेको हो। यसैगरी मन्त्रालयले मृतकको शव नेपाल पठाउन र पीडित परिवारलाई क्षतिपूर्ति दिन समेत आग्रह गरेको छ। यसैबीच रुसी सेनामा भर्ना भएका नेपाली नागरिकलाई तत्काल नेपाल फर्काउन मन्त्रालयले रुस सरकारलाई पत्र पठाएको छ। रुसी सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान गरिएको छ। रुसी सेनामा भर्ती भई युक्रेनको युद्धमा 6 जना नेपाली मारिएको पुष्टि भएपछि परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका नेपालीलाई तत्काल नेपाल फर्काउन पत्र पठाएको हो। नेपालले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न समेत अनुरोध गरेको छ। नेपालले भारत र बेलायतसँग मात्रै सेनामा भर्ती गराउन पाउने सम्झौता छ। यसैगरी रुसी सेनामा भर्ना भई हाल युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली नागरिक विवेक खत्रीलाई नेपाल फिर्ता गर्न कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले रुस जान समेत रोक लगाएको छ। अब सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकालाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्न रोक लगाइएको हो। रुस जानु परेमा परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागबाट एनओसी लिनुपर्ने मन्त्रालयले जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा जन्मदेखि मृत्यु संस्कारसम्म फूलको प्रयोग हुन्छ। यति हुँदा पनि फूलमा मुलुक आत्मनिर्भर हुन सकेको छैन। भारतबाट आयात हुने फूलका कारण नेपालमा पुष्प व्यवसायीहरू मर्कामा पर्ने गरेका छन्। कतिसम्म भने तिहारका बेला फूल नबिकेर व्यवसायीले सडकमा फूल फालेर विरोध नै जनाए। तर हामी कहाँ फूलको बहुउपयोगिताका बारेमा कहीँ कतै पनि चर्चा हुँदैन। फूलबाट चिया, सौन्दर्यका सामग्री तथा घाउ खटिरा छालामा लगाउने मलम आदि बनाउन सकिन्छ। तर बहुगुणी फूलको प्रयोग र विस्तारमा सरकारले उचित चासो नदिएको सम्बद्ध व्यवसायीको बुझाइ छ।
उचित बजार व्यवस्था हुँदैन, धुपहरू बनाउन सकिन्छ, त्यसको लागि मेडिसिनहरू पनि बनाउन सकिन्छ सयपत्री फुलबाट। नेपालमा भएको उत्पादनलाई चाहिँ प्रवर्धन नगर्ने।
चितवन स्थित रामपुर कृषि क्याम्पसमा स्नातक तहमा अध्ययनरत चेतराज जोशी सरकारले नेपालमा उत्पादन हुने फूलको बहुउपयोगिताको बारेमा चासो दिनुपर्ने बताउँछन्। चितवनकै पाखरिन एग्रोफ्लोराका दीपक पाखरिन सरकारले नीतिगत व्यवस्था गरेमा सौन्दर्यको लागि आवश्यक कच्चा पदार्थ उत्पादन गर्न सकिने, पूजापाठका लागि फूलमालाको उत्पादनसँगै तथा भारत जाने पैसाको अन्त्य हुने दावी गर्छन्।
इन्डस्ट्री गर भनेर दिन सक्नु पर्यो नि त, गर्नेहरूले पनि गर्नु पर्यो। कुनै मान्छेले फ्याक्ट्री खोल्छ भने कति कुरो सहुलियत त सरकारले दिनु पर्यो नि, त्यो नदिएर त नखोलेको होला नि त। जब अब सरकारले त्यो सहुलियत दिएर चाहिँ अब इन्डस्ट्री खोल्ने, इन्डस्ट्री खोलिदियो भने चाहिँ त्यो पर्फ्युम त्यो बन्ने त्यो कच्चा पदार्थ पनि पाउने भयो, माला पनि पाउने भयो, प्लस इन्डियामा जाने पैसा पनि 100% रोकिन्छ।
फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अनुसार आर्थिक वर्ष 77-78मा फूलका बिरुवा र बिउ गरी 40 करोड 72 लाख 34 हजार, 78-79मा 34 करोड 5 लाख 35 हजार, 79-80मा 33 करोड 6 लाख 48 हजार रुपैयाँ बराबरको सामग्री आयात भएको छ। 79-80मा 68 लाख 18 हजार रुपैयाँको निर्यात भएको छ। कोभिड महामारीका बेला 77-78मा 1 अर्ब 63 करोड 24 लाख 56 हजार रुपैयाँ बराबरको फूलको कारोबार भएकोमा 79-80मा सुधार हुँदै 3 अर्ब 7 करोड 81 लाख रुपैयाँ पुगेको छ। तथ्याङ्क अनुसार अहिले नेपालमा 48वटा जिल्लामा गरी कुल 221 हेक्टर जमिन।
सयपत्री फूलको खेती हुँदै आएको छ, जसबाट 44,000 जनाले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। नेपालमा अथक सम्भावना भएको मध्ये एक सयपत्री फूल खेती पनि हो। सयपत्री फूल पूजापाठ बाहेक औषधि तथा सौन्दर्य सामग्री उत्पादनमा प्रयोग गर्न सकिने नेपाल कृषि अनुसन्धान परिषद नार्क वनस्पति विभागले जनाएको छ। सरकारले प्रशोधन उद्योग खोल्नको लागि उत्पादन लागत घटाउनु पर्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताए।
उत्पादन लागत अलिकति बढी छ, मुख्य कुरा चाहिँ त्यो हो। प्रशोधन उद्योगहरू खोल्नलाई त उत्पादन लागत घटाउनु पर्यो सबभन्दा पहिला। प्रशोधन उद्योगको लागि त गाउँ गाउँमा गएर चाहिँ सयपत्री खेती गर्नुपर्ने हो खास। अब त्यतातिर उता प्रशोधन उद्योग खोल्नतिर पनि हामी लागेनौँ।
नेपालमा सयपत्री फूलको खेती धेरै वर्ष अघिदेखि हुँदै आए पनि व्यावसायिक रूपमा धादिङ स्थित नौबिसे टायल घरबाट पाखरिन नर्सरीको नाममा सुरुवात भएको एसोसिएसनले जनाएको छ। उत्पादन बढ्ने तर बिक्री नबढ्दा फूल त्यसै कुहिएर जाने अवस्थाको अन्त्यको लागि यसको बहुउपयोगिताको बारेमा अन्य निकायसँग छलफल भइरहेको नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गत कृषि उद्यम केन्द्रका सभापति डिबी बस्नेतले बताए।
फुलै बिक्री भयो, बजारमा त्यो समस्या आएन, फुल उत्पादन भयो, बिक्री भयो, अरू यसको के के उपयोग हुन्छ भनेर कसैको ध्यान त्यतातिर गएन। वास्तविक रूपमा त्यो ठ्याक्कै त्यसको चाहिँ वैज्ञानिक साइडको चाहिँ के के हुन्छ त सयपत्री फुलको उपयोगिता भनेर निकाल्नका लागि त त्यसलाई स्टडी गर्नु पर्यो।
फूलको बहुउपयोगिताको बारेमा बेला बखत वैकल्पिक चिकित्सा विभाग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत तथा प्रदेशगत आयुर्वेद संस्थाले बेला बखत जडीबुटीको जनचेतना कार्यक्रम गर्दै आए पनि त्यसबाट वृहत जनसङ्ख्यालाई समेट्न नसकेको जडीबुटी औषधि व्यवस्थापन शाखा तथा आयुर्वेद वैकल्पिक चिकित्सा औषधि विभागका डाक्टर पुनेश्वर केसरीले बताए। वनस्पति विभाग, वन विभाग जस्ता निकायले जडीबुटी सम्बन्धी हेर्ने गरेकाले आफ्नो क्षेत्रका अधिकार कहाँ र कति हो भन्ने अलमल हुँदा यसको प्रभाव शून्य जस्तै छ। यसलाई व्यवस्थित गर्न सरकारले नेसनल मेडिसिन प्लान्ट बोर्ड, जडीबुटी प्राधिकरण जस्ता संस्था बनाएर अघि बढ्दा यसको परिणाम आउने डाक्टर केसरीले बताए।
वन कार्यालयले त्यसको संकलन, राजस्व आदि इत्यादिमा मात्र ध्यान पुर्याइरहेको हुन्छ। उहाँहरूलाई यसको औषधीय प्रयोग थाहा नहुन सक्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले को जडीबुटीको औषधि मात्र प्रयोग गरिरहेको स्थितिमा समष्टिगत रूपमा जडीबुटीलाई नै हेर्ने गरी एउटा त्यस्तो बोर्ड वा प्राधिकरण बन्न सक्यो भने मात्र सरकार टोटल ध्यान त्यसप्रति जान सक्छ।
सयपत्री फूल बहुउपयोगी भएकाले सरकारले यसको प्रवर्धन गर्नको लागि छुट्टै संयन्त्र निर्माण गरी अघि बढ्नुपर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गत रामपुर कृषि क्याम्पसका बागवानी विषयको उपप्राध्यापक शंकर सुवेदी बताउँछन्।
कतिखेर चाहिँ आवश्यकता पऱ्यो त भन्दा सयपत्री धेरै उत्पादन भयो, मार्केटमा गएन, अब यसलाई के गर्ने त भन्ने टाइपको त्यो खालको चाहिँ अब अलि अगाडिदेखि नै छलफल चल्नु पर्ने हो। तर हामी चाहिँ अलिकति ढिलो भयौँ कि यसमा उत्पादनतिर हामी उत्पादन गरिसकेपछि त्यसलाई कुन पर्पजमा युज गर्न सकिन्छ भन्ने टाइपको त्यो टाइपको करिकुलमहरू पनि डेभलपमेन्ट भएको छैन।
वनस्पति विभागले गरेको अनुसन्धानबाट सयपत्री फूललाई अन्य खाद्य र पेयका रूपमा पनि प्रयोग गर्न सकिने पत्ता लागेको छ। फूल र पातलाई धूप बनाउन प्रयोग गर्न सकिन्छ। यस्ता नवप्रवर्तनलाई उपयोग गर्न आफूहरूले निशुल्क तालिमको लागि प्रक्रिया समेत अघि बढाइसकेको विभागका सूचना अधिकारी राजेश्वर रञ्जितकारले बताए।
सयपत्री फुल किसानहरूबाट खरिद गरेर यसको बहुउपयोगी भएको कारणले त्यसबाट चाहिँ हामीले धेरैवटा प्रडक्टहरू बनाउन सकिन्छ। हामीले कस्मेटिक प्रडक्टहरू बनाउन सकिन्छ अनि त्यसको क्याप्सुलहरू खान पनि मिल्ने भएको भएर यसको प्रडक्ट बनाउने चाहिँ हामीले यो हाम्रो ल्याबमा सिकाउने उद्देश्यले यो तालिम सञ्चालन गर्न खोजेको हो। यो तालिम दिए पश्चात चाहिँ संस्थाहरूले चाहिँ यो तालिम पश्चात चाहिँ प्रडक्टहरू बजारमा ल्याउन सकोस् भनेर उनीहरूलाई पनि तालिम दिन खोजेको हो हामीले।
सयपत्री फूल बहुउपयोगी भएको हुनाले यसबाट धेरै फाइदा लिन सकिन्छ। पछिल्लो समय वनस्पति विभाग तथा अन्य सरकारी तवरबाट अघि बढाइएको अध्ययन अनुसन्धान तथा यस सम्बन्धी तालिमले सार्थकता पाएमा नेपालमा सयपत्री फूलमा आत्मनिर्भर मात्र नभई यस क्षेत्रमा जोडिएका लगायत अन्य मानिसहरूको लागि आर्थिक रूपान्तरणमा निकै टेवा पुग्ने निश्चित छ। फूलको प्रयोग पूजा र सजावट बाहेक अन्य क्षेत्रमा पनि गर्न सकिन्छ भन्ने उदाहरण हेर्न धेरै पर जानै पर्दैन। उत्तरी छिमेकी चीनले विभिन्न प्रजातिका फूलको चिया र अत्तर उत्पादन गरेबाट यो क्षेत्रमा निहित उच्च सम्भावना उजागर भइसकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराएको बताउनु भएको छ। झुलाघाट चेवा भन्ज्याङ यात्राका क्रममा आज दैलेखमा 8 राजनैतिक दलले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै अध्यक्ष ओलीले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराएको बताउनुभयो। उहाँले भन्नुभयो,
मैले चीन भ्रमण गर्दाखेरि चिनिया राष्ट्रपतिजीसँग हाम्रो व्यापार सन्तुलन धेरै बिग्रिएको छ, यसलाई बनाउनु पर्यो, तपाईँहरूले हाम्रो सामान किनिदिनु पर्यो भन्दा तपाईँहरू के उत्पादनै गर्नुहुन्न, के जे पठाउनुहुन्छ किनिदिन्छौँ, ल पठाउनु। मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो, के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। अहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डराउँछ क्या, चिनसँग डराएको होइन, अरू को कोसँग डराउँछ, कहाँ कहाँ डराउँछ, अन्त डराउँछ।
उहाँले राजनैतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने भन्दै विकासका लागि राजनीति गर्नुपर्ने बताउनुभयो। नेताहरू राजनीतिका लागि मात्र नभई विकासका नेता हुनुपर्ने समेत उहाँको भनाइ थियो। विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासका लागि काम थाल्न नेता कार्यकर्तालाई ओलीले निर्देशन समेत दिनुभयो। फरक प्रसङ्गमा बोल्दै उहाँले आगामी चुनावमा बहुमतका लागि एमालेलाई कसैले रोक्न नसक्ने दावी गर्नुभयो।
एमाले सरकारमा भएन भने देश बर्बाद भइरहेको छ। यसर्थ यस बर्बादीबाट देश बचाउने उपायका लागि हामी स्थानीय तहमा सम्बन्ध कायम गर्ने जनतासँग त्यो अभियान र यसको प्रतिफल राष्ट्रिय स्तरमा प्राप्त गर्ने यो अभियान सञ्चालन गरिरहेका छौँ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रबहादुर चन्दसहित 4 जना नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन आदेश जारी गर्दै सो पार्टीका अध्यक्ष चन्दसहित स्थायी कमिटी सदस्य खड्गबहादुर विश्वकर्मा, केन्द्रीय सदस्य माइला लामा र अखिल नेपाल किसान महासंघ क्रान्तिकारीका अध्यक्ष राजु कार्की विरुद्ध पक्राउ पुर्जी जारी गरिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। अदालतका अनुसार 2076 असोज 9 मा राज्य विरुद्धको कसुर मुद्दा दायर भएको थियो। सोही मुद्दाका आधारमा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको उहाँले बताउनुभयो। अदालतले आज गोरखापत्रमा सूचना प्रकाशित गर्दै उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरिएको जनाएको छ। तोकिएको समयभित्र उपस्थित नभए कानून अनुसार मुद्दा अघि बढ्ने सूचनामा उल्लेख छ।
रेडियो कान्तिपुरको स्टेसन म्यानेजरमा समाचार सम्पादक पवन आचार्य नियुक्त हुनुभएको छ। आज एक कार्यक्रमका बीच कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सम्पादक आचार्यलाई स्टेसन म्यानेजरको रूपमा नियुक्त गर्नुभएको हो। आचार्यले सन् 2015 देखि रेडियो कान्तिपुरको समाचार कक्षको नेतृत्व सम्हाल्दै आउनुभएको छ। आचार्य विगत 22 वर्षदेखि रेडियो कान्तिपुरसँग आबद्ध हुनुहुन्छ। आचार्य नेपाल पत्रकार महासंघको एसोसिएट सचिव समेत हुनुहुन्छ।
चिकित्सा शिक्षा आयोगको निर्देशक पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित समितिले सर्टलिस्टमा परेका 12 जनाको आज लिने भनेको प्रस्तुति तथा अन्तर्वार्ताको कार्यक्रम स्थगित गरेको छ। समितिले प्राविधिक कारण जनाउँदै अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको जनाएको हो। यसअघि समितिले आज बिहान 8 देखि अपराह्न 12 बजे अपराह्नसम्ममा 12 जनाको प्रस्तुति तथा अन्तर्वार्ता लिने जनाएको थियो। निर्देशक पदका लागि एक साता समय दिएर मागिएको आवेदनमा 20 जनाको आवेदन परेको थियो। समितिले परेका आवेदनमध्ये तोकिएको मापदण्ड पूरा गरेकाहरू 12 जना रहेको भन्दै हिजो उनीहरूको नाम सार्वजनिक गरेको थियो। समितिले सार्वजनिक गरेको सूचीमा नपरेपछि केही आवेदकले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको समेत बताइएको छ। समितिका सदस्य प्राध्यापक डाक्टर रमेशकान्त अधिकारीले मुद्दा वा अदालतका कारण नभई आन्तरिक तयारी नपुगेर स्थगित भएको बताउनुभयो। यसैबीच नेपाल मेडिकल काउन्सिलले लिएको विशेषज्ञ चिकित्सकको लाइसेन्स परीक्षामा 51% उत्तीर्ण भएका छन्। काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर सुप्रभात श्रेष्ठका अनुसार काउन्सिलले गत शुक्रबार विभिन्न 25 विधामा सञ्चालन गरेको परीक्षामा 51.36% परीक्षार्थी मात्र उत्तीर्ण भएका हुन्। डाक्टर श्रेष्ठका अनुसार 183 परीक्षार्थी मध्ये 54 जना अर्थात् 51.3% परीक्षार्थी उत्तीर्ण भएका हुन्।
कोभिड महामारीपछि हिमाली जिल्ला मनाङमा सबैभन्दा धेरै विदेशी पर्यटक पुगेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका कार्यालय मनाङका प्रमुख ढकबहादुर भुजेलका अनुसार पछिल्लो 11 महिनामा 20,800 बढी पर्यटक भित्रिएका हुन्। सन् 2023 को जनवरीदेखि नोभेम्बरसम्म 20,806 जना विदेशी पर्यटक भित्रिएको प्रमुख भुजेलले बताउनुभयो। उहाँका अनुसार अक्टोबरमा सबैभन्दा बढी 5,198 जना पर्यटक भित्रिएका छन्। सो अवधिमा सबैभन्दा बढी फ्रान्सका नागरिक मनाङ भ्रमणमा पुगेका छन्। सन् 2022मा मनाङमा 15,903 विदेशी पर्यटक भित्रिएका थिए।
हात्तीको आक्रमणबाट मोरङमा थप एकजनाको मृत्यु भएको छ। बेलबारी 10 भावना स्थित सृजना सामुदायिक वनमा जंगली हात्तीले आक्रमण गर्दा लिटाङ नगरपालिका 3 का 53 वर्षीय कमल माझीको मृत्यु भएको हो। जंगलबाट फर्कदै गरेको अवस्थामा माझीलाई हात्तीले आक्रमण गरेको प्रहरीले जनाएको छ। माझीसहित यो महिना मात्र हात्तीको आक्रमणबाट मोरङ, सुनसरी र झापामा गरी मृत्यु हुनेको संख्या 4 पुगेको छ। त्यस्तै पछिल्लो समय मोरङ र सुनसरीमा पर्ने चारकोसे जंगलमा 22-25वटा जंगली हात्ती प्रवेश गरेर आतंक मचाउँदै आएको डिभिजन वन कार्यालय मोरङले जनाएको छ।
देशको पूर्वी नाकाबाट नेपाल भारत सीमा स्तम्भ मर्मत र रङरोगनको काम सुरु भएको छ। नेपाल र भारतका सुरक्षा संयन्त्रको संयुक्त उपस्थितिमा झापाको मेचीनगर र भद्रपुर नगरपालिकाका नगर प्रमुखहरूले मेचीनगर नगरपालिका वडा नम्बर 7 स्थित सीमा स्तम्भको मर्मत र रङरोगनको काम आजबाट सुरु गरेका हुन्। सशस्त्र प्रहरीको नम्बर 1 बाहिनीका बाहिनीपति डीआईजी अञ्जनी कुमार पोखरेलले कोशी प्रदेशमै पहिलोपटक नेपाल र भारतको सिमाना छुट्याउने सीमा स्तम्भको मर्मत सम्भारसँगै रङरोगनको काम थालिएको जानकारी दिनुभयो। सीमामा हुने आपराधिक गतिविधि, तस्करी नियन्त्रण र सीमाको सुरक्षामा सशस्त्र प्रहरी खटिने डीआईजी पोखरेलले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। काठमाडौँ स्थित चोभार सुखा बन्दरगाह सञ्चालनको जिम्मेवारी निजी क्षेत्रलाई दिएको छ। आज समिति र ट्रान्स नेपाल टीआरएस लोजी पार्क प्रणाली बीच बन्दरगाह सञ्चालनको सम्झौता पत्रमा हस्ताक्षर भएको हो। चोभार सुखा बन्दरगाह निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनका लागि दिँदा सरकारलाई प्राप्त हुने राजस्वमा तुलनात्मक रूपमा वृद्धि हुने चोभार सुखा बन्दरगाह सञ्चालन समितिको निर्देशक आशिष गजुरेलले बताउनुभयो। 5 वर्षका लागि 2 करोड 88 लाख रुपियाँ रकममा न्यूनतम बहाल र नियमअनुसार महसुल बाँडफाँड गर्ने गरी सम्झौता भएको निर्देशक गजुरेलले बताउनुभयो।
नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,21,600 रुपियाँ कायम भएको छ। हिजो छापावाला सुनको मूल्य प्रति तोला 1,20,800 र तेजाबी सुनको मूल्य प्रति तोला 1,20,200 रुपियाँ तोकिएको थियो। हिजो तेजाबी सुन प्रति तोला 1,21,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 1,545 रुपियाँ पुगेको छ। मङ्सिर 1 गते छापावाला सुन प्रति तोला 1,14,950 रुपियाँमा कारोबार भएको थियो। त्यसपछि भने सुनको मूल्य बढिरहेको छ।
धितोपत्र बजार आज सामान्य अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 3.42 अङ्कले घटेर 1847.81 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 1.22 अङ्कले घटेर 353.21 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 292वटा कम्पनीको 38,96,287 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 19 करोड 72 लाख रुपियाँ बराबर कारोबार भयो। यस्तै आज कारोबारमा आएका मध्ये 8वटा उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी उत्पादन तथा प्रशोधनको 17 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियाको माउन्ट मारापीमा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको मृत्यु भएको छ। कम्तीमा 12 जना बेपत्ता भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पश्चिमी सामुद्रामा हिजो ज्वालामुखी विस्फोट हुँदा सो क्षेत्रमा करिब 75 जना पर्वतारोही रहेको अधिकारीहरूले जनाएका छन्। आज थप 49 जनाको उद्धार गरिएको छ। उनीहरूमध्ये अधिकांश जर्जर घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बेपत्ताहरूको खोजी कार्य जारी छ। सो क्षेत्रमा आज पनि भएको विस्फोटका कारण उद्धारमा समस्या भएको अधिकारीहरूले बताएका छन्। माउन्ट मारापी इन्डोनेसियाको पश्चिमी सामुद्रा टापुमा पर्दछ। त्यहाँ 127 सक्रिय ज्वालामुखी छन्।
भारतको विधानसभा निर्वाचन भएको 5 राज्यमध्ये 3वटामा भारतीय जनता पार्टी भाजपा विजय भएको छ। मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा भारतीय जनता पार्टी भाजपाले जित निकालेको हो भने तेलंगाना राज्यमा क्षेत्रीय पार्टीलाई पछि पार्दै कंग्रेसले जित हात पारेको छ। त्यस्तै विधानसभामा जोराम पिपुल्स मुभमेन्टले बहुमतका साथ जित मिजोरम विधानसभामा जोराम पिपुल्स मुभमेन्टले बहुमतका साथ जित हासिल गरेको छ। भारतमा करिब 5 महिनापछि केन्द्रीय सरकारका लागि चुनाव हुँदैछ। विधानसभा निर्वाचनको नतिजाले कंग्रेस आईलाई धक्का लागेको छ भने सत्तारूढ भारतीय जनता पार्टीलाई उत्साहित बनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा साबिक विजेता काठमाडौँ रेन्जर्स फुटबल क्लब र नवप्रवेशी टिम झापा फुटबल क्लबले गोलरहित बराबरी खेलेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले पाएको गोल गर्ने अवसरको सदुपयोग गर्न सकेनन्। जितसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। काठमाडौँले यसअघि खेलेका दुई मध्ये एक खेलमा जित हात पार्दा एकमा बराबरीको नतिजा ल्याएको थियो। झापाले भने खेलेका दुई मध्ये एकमा बराबरी खेल्दा अर्को खेलमा हार बेहोरेको थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। रुसी सेनामा आबद्ध 6 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा पुष्टि। सेनामा कम्तीमा 500 नेपाली भर्ना भएको अनुमान। भारतबाट आयात हुने फूलका कारण नेपालमा पुष्प व्यवसायीहरू मर्कामा। बहुगुणी फूलको प्रयोग र विस्तारमा सरकारले उचित चासो नदिएको सम्बद्ध व्यवसायको गुनासो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द सहित 4 जना नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतद्वारा पक्राउ पुर्जी जारी। तोकिएको समयमा उपस्थित नभए कानून अनुसार मुद्दा अघि बढ्ने अदालतको चेतावनी। इन्डोनेसियाको मारापी ज्वालामुखीको खाडल नजिकै विस्फोट हुँदा 11 जना पदयात्रीको मृत्यु, कम्तीमा 12 जना बेपत्ता। र नेपाल सुपर लिग फुटबलमा झापा फुटबल क्लब र काठमाडौँ रेन्जर्स बीच गोलरहित बराबरी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।